प्रश्न नम्बर 1 मा छ, त्रिभुजको शीर्ष बिन्दुको सामुन्नेको भुजालाई के भनेर चिनिन्छ? त्रिभुजको शीर्ष बिन्दुको सामुन्नेको भुजालाई के भनेर चिनिन्छ? अप्सन क मा छ आधार कोण, अप्सन ख मा छ आधार, अप्सन ग मा छ लम्ब, अप्सन घ मा छ आधार वा लम्ब कोण। यसको सही एन्सर हो अप्सन ख मा छ आधार। प्रश्न नम्बर 2 मा छ, त्रिभुजका तीन भुजाहरूका नाप फरक फरक छन् भने त्यस्तो त्रिभुजलाई कस्तो त्रिभुज भनिन्छ? अप्सन क मा छ समद्विबाहु त्रिभुज, अप्सन ख मा छ समबाहु त्रिभुज, अप्सन ग मा छ विषमबाहु त्रिभुज, अप्सन घ मा छ न्यूनकोण त्रिभुज। यसको सही एन्सर हो अप्सन ग मा छ विषमबाहु त्रिभुज। प्रश्न नम्बर 3 मा छ, त्रिभुजका तीनवटा कोणहरू नै 90 डिग्री भन्दा कम छन् भने त्यस्तो त्रिभुजलाई कुन त्रिभुज भनिन्छ? यदि त्रिभुजमा चाहिँ 90 डिग्री भन्दा कम छन् भने त्यस्तो त्रिभुजलाई कुन त्रिभुज भनिन्छ? अप्सन क मा छ अधिक कोण त्रिभुज, अप्सन ख मा छ समबाहु त्रिभुज, अप्सन ग मा छ समकोण त्रिभुज, अप्सन घ मा छ न्यूनकोण त्रिभुज। यसको सही एन्सर हो अप्सन ग मा छ समकोण त्रिभुज। प्रश्न नम्बर 4 मा छ, त्रिभुजका तीनवटा कोणहरूमध्ये एउटा कोण 90 डिग्री भन्दा बढी छ भने त्यस्तो त्रिभुजलाई कुन त्रिभुज भनिन्छ? अप्सन क मा छ अधिक कोण त्रिभुज, अप्सन ख मा छ समबाहु त्रिभुज, अप्सन ग मा छ समकोण त्रिभुज, अप्सन घ मा छ न्यूनकोण त्रिभुज। यसको सही एन्सर हो अप्सन क मा छ अधिक कोण त्रिभुज। प्रश्न नम्बर 5 मा छ, रोमन प्रणाली अनुसार 579 लाई तलका मध्ये कुनले जनाउँदछ? 579 लाई तलका मध्ये कुनले जनाउँदछ? यसको भिडियो हामीले अगाडि नै बनाइसकेका छौँ, रोमन स्पेसल भनेर छ, कृपया हेर्नुहोला। र यहाँ पनि थोरै देखाउनेछु म तपाईँहरूलाई। जस्तो 579 चाहिँ कसरी बन्छ त, रोमनमा लानका लागि कसरी बनाउन सकिन्छ त, कृपया थोरै हेर्नुहोला। सुरुमा हामीलाई 500 चाहियो, 500 हुन्छ प्लस अब 99 छ, घट्ने भयो, 100बाट थोरै मात्र घट्ने हुनाले 100बाट 90को रेसियोमा, 90 र 100को रेसियोमा नम्बरहरू छ भने त्यसलाई 100बाट घटाउनु पर्ने हुन्छ। जस्तै 100 माइनस 10 गऱ्यो भने 90 हुन्छ, प्लस बाँकी कति छ 9 छ, यति गऱ्यो भने 599 हुन्छ। यो भनेको 500 भनेको कति हो त? अब हेरौँ है त यहाँनिर 500 भनेको एलसिडी, एल भनेको 50, सी भनेको 100, डी भनेको 500 हो। भनेपछि 500 भनेको डी हुने रहेछ, एलसिडीको डी भनेको 500 हो। र 100मा 10 घटाउनु पर्ने छ, घटाउनु पर्नेलाई अगाडि लेखिन्छ। कति घटाउनु पर्ने छ? 10 घटाउने भनेपछि एक्स अगाडि लेखिन्छ। 100 भनेको एलसिडी, सी भनेको 100 हो र 9 भनेको कति हो त? 10 माइनस 1 हो नि त। 10 भनेको एक्स हो, माइनस 1, 1 भनेको जहिले अगाडि घटाइन्छ, घटाउने अगाडि हुन्छ भनेपछि 1 घटाइयो कतिमा? 10मा। डिएक्स सिआइएक्स भनेको डिएक्स सिआइएक्स, यसको सही एन्सर रहेछ अप्सन ख को। कृपया यसको भिडियो तल डिस्क्रिप्सनमा दिएको छ, त्यहाँ हेर्नुहोला। प्रश्न नम्बर 6 मा रोमन प्रणाली अनुसार सिएक्सएलआइआई लाई तलका मध्ये कुनले जनाउँदछ? अब यहाँनिर अप्सन्सहरू दिएको छ, अब यसलाई हेरौँ एकचोटि कसरी लेखिँदो रहेछ। सी भनेको कति छ? सी भनेको कति हुन्छ भने एलसिडी 100 हुने रहेछ, सी भनेको 100 हुन्छ प्लस अब एक्सएल, एलको अगाडि एक्स आएको छ, पक्कै पनि यो घटेको हुन्छ, भनेको यो कति रहेछ? 40मा आएको छ। एल भनेको 50 हो, एक्स अगाडि छ, त्यो भनेको कति भयो? 10 घट्छ, भनेको यो 40 रहेछ। प्लस अब आइआई भनेको कति त? 2 हो, त्यसैले यो टोटल कति हुन्छ? 142 हुने रहेछ। यसको सही एन्सर हो अप्सन घमा छ 142, 142। त्यस्तै गरेर प्रश्न नम्बर 7 मा छ, रोमन प्रणाली अनुसार डिएक्ससिआइएक्सलाई तलका मध्ये कुनले जनाउँछ? डिएक्स सिआइएक्सलाई तलका मध्ये कुनले जनाउँछ? अब फेरि हेरौँ कसरी बनिन्छ त। डी भनेको एलसिडी, एल भनेको 50, सी भनेको 100, डी भनेको 500, 500 प्लस अब सी भनेको 100 हो, अगाडि एक्स आएको छ भनेपछि यो घटो, सी भनेको 100मा एक्स भनेको 10 हो, 100मा 10 घटो भनेपछि त्यो 90 हुन्छ, 90 प्लस अझै बाँकी छ, यो दुईटाको भयो, तिनटाको भइसक्यो। डी भनेको 500 भयो, एक्स र सी भनेको 90 भयो, र अब आइएक्स भनेको कति हो, एक्समा एक घटो भनेपछि कति हो त त्यो 9 भयो, भनेको 599 हुने रहेछ। टोटल हाम्रो 599 भनेको अप्सन कमा राइट एन्सर छ हाम्रो 599। केही समस्या परेमा तल कमेन्ट गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 8मा छ, सरल रेखाको विशेषता तलका मध्ये कुन चाहिँ होइन? सरल रेखाको विशेषता तलका मध्ये कुन चाहिँ होइन? प्रश्न नम्बर क, सरी अप्सन नम्बर कमा छ बहुआयामिक हुन्छ, अप्सन खमा छ एक आयामिक हुन्छ, अप्सन गमा छ चौडाइ हुँदैन, अप्सन घमा छ लम्बाइ हुन्छ। यसको सही एन्सर हो अप्सन कमा छ बहुआयामिक हुन्छ। सरल रेखाको विशेषतामा नपर्ने चाहिँ यो अप्सन क को बहुआयामिक हुन्छ भन्ने। प्रश्न नम्बर 9मा छ, ज्यामितिमा सतहले घेरिएको बन्द ठाउँलाई के भनिन्छ? ज्यामितिमा सतहले घेरिएको बन्द ठाउँलाई के भनिन्छ? अप्सन कमा छ आयतन भनिन्छ, अप्सन खमा छ परिधि, अप्सन गमा छ ठोस, अप्सन घमा छ अर्धव्यास। यसको सही एन्सर हो अप्सन गमा छ ठोस भनिन्छ। प्रश्न नम्बर 10मा छ, तौलको प्रचलित एकाइमा नपर्ने तलका मध्ये कुन पर्दछ? तौलको प्रचलित एकाइमा नपर्ने तलका मध्ये कुन पर्दछ? अप्सन कमा छ किलोग्राम, अप्सन खमा छ क्विन्टल, अप्सन गमा छ टन र अप्सन घमा छ पाथी। यसको सही एन्सर हो पाथी चाहिँ अप्सन घमा छ पाथी। प्रचलित एकाइ, तौलको प्रचलित एकाइमा नपर्ने चाहिँ पाथी हो।